आज हामीले खिचडी दार्चुला युट्युब च्यानलमा दार्चुला जिल्लाका नवोदित कलाकार तथा डेउडा गायक सन्तोष लुहारलाई ल्याएर आएका छौँ।
हे जिन्दगीमा भेट भए झुकेर नहिँड्ने है माया लुकेर, जिन्दगीमा भेट भए आँखा बन्द नगरे। सहरमा गएर गाउनु र गाउँमा गाउनु धेरै फरक छ हैन। तँलाई माग्न ल्याइआउला मेरा बाबामा नाचिकन सुवा। हे तिमलाई भेट्न भनेर आएको मेरी सानी किन भाउ खाएको, हिउँ पग्लेर पानी हजुर। हे के रुन्थे र तिमी म झैँ बिर्स्यौ कि याद आउँछ झैँ, यति त मन रोछ मायालु।
छोडी गयौ त्यसैले तिमीलाई नै सम्झी सम्झी मेरो मन रोछ, तिम्रो त यो दुनियाँ छ मै दुखीको को छ, तिम्रो त यो दुनियाँ छ मै दुखीको को छ।
सुर्खेत भेरी छ, सुर्खेत भेरी छ करुणाले कैलालीतिर।
नमस्कार, खिचडी दार्चुला युट्युब च्यानल हेरेर बसेका सम्पूर्ण दर्शक महानुभावहरूलाई म उपेन्द्र सिंह ठगुन्ना बोदले खर्कालोको तर्फबाट हार्दिक स्वागत एवं न्यानो साङ्गीतिक नमस्कार र साङ्गीतिक अभिवादन छ। आज हामीले खिचडी दार्चुला युट्युब च्यानलमा दार्चुला जिल्लाका नवोदित कलाकार तथा डेउडा गायक सन्तोष लुहारलाई ल्याएर आएका छौँ। महाकाली नगरपालिका जन्मथलो भएर हाल काठमाडौँलाई कार्यथलो बनाएका सन्तोष लुहारसँगको कुराकानी हामी तपाईँहरूको माझमा पस्किने क्रममा रहेका छौँ। सर्वप्रथम सन्तोषजीलाई हामी स्वागत गर्दैछौँ खिचडी दार्चुला युट्युब च्यानलमा। सन्तोषजी, स्वागत छ खिचडी दार्चुला युट्युब च्यानलमा।
हजुर धन्यवाद, नमस्कार। म लोक तथा दोहोरी गायक सन्तोष लुहार।
के छ त हालखबर सन्तोषजी, काठमाडौँतिर के चलिरहेको छ?
अहिले पढाइको सिलसिलामा गीत सङ्गीत सँगसँगै गीत सङ्गीतलाई निरन्तरता गरिरहेको छु।
कतिवटा गीतहरू तपाईँले अहिलेसम्म बजारमा ल्याइसक्नु भएको छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
बजारमा चाहिँ मैले दुईवटा एल्बम ल्याइसकेको छु, अझै ल्याउने तयारीमा नै छु।
हजुर, सुरुमा त हामी अब तपाईँको गीत नै सुन्छौँ।
म चाहिँ पहिलो गीत जुन धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो, आदरणीय दिदी कमला बजगाईको, आदरणीय दाई नमराज विष्टलाई सम्झिँदै मेरो स्वरमा रहेको गीत गाउन चाहन्छु।
हजुर,
हे जिन्दगीमा भेट भए झुकेर नहिँड्ने है माया लुकेर, जिन्दगीमा भेट भए आँखा बन्द नगरे। मैले माया गर्ने तिमलाई आज पनि उस्तै हो, त्यही मायालाई मुटुबाट कहिल्यै अन्त नगरे, त्यही मायालाई मुटुबाट कहिल्यै अन्त नगरे। धन्यवाद।
एकदमै मिठो गीत छ। नमराज विष्टज्यूलाई यतैबाट खिचडी दार्चुला युट्युब च्यानलको तर्फबाट उहाँलाई मिठो माया छ, मिठो सम्झना छ। र अब चाहिँ हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। सन्तोषजी, के छ काठमाडौँमा कतिको गाह्रो छ दार्चुलाको मान्छे काठमाडौँमा बस्नलाई, पढाइ गर्नलाई, फेरि गीत सङ्गीतलाई पनि अगाडि बढाउनलाई, साङ्गीतिक यात्रा पनि अगाडि बढाउनलाई कतिको गाह्रो छ?
विशेष गरी नेपालकै लास्ट जिल्ला, त्यो पनि विगत जहाँ लिपुलेक र कालापानीको क्षेत्र पर्छ।
हजुर हजुर
पढाइसँगै गीत सङ्गीत गर्न एकदमै गाह्रो छ। आफूले सोचेर अनि गर्नु धेरै फरक छ होइन।
हजुर,
जे होस् अलिअलि भए पनि गीत सङ्गीतलाई पनि अध्ययन गरिरहेको छु, पढाइसँगै गरिरहेको छु। जे होस् गीत सङ्गीतमै छु।
चलिराखेकै छ।
हजुर,
अनि पढाइ चाहिँ कहाँसम्म पुग्यो तपाईँको?
पढाइ चाहिँ मैले अहिले चाहिँ एसई दिएको।
एकदमै तपाईँले एसईको नतिजाको पनि एकदमै सफलताको अग्रिम शुभकामना छ।
हजुर धन्यवाद।
र कति भयो दार्चुला आएको?
दार्चुला आएको धेरै भएको छैन, समथिङ 2 हप्ता जति भयो।
के छ, साङ्गीतिक कामकै लागि हो कि छुट्टी मनाउनको लागि आउनुभयो?
विशेष गरी बिदा पनि थियो अनि गीत सङ्गीतको विशेष सांस्कृतिक कार्यक्रम भएको कारणले पनि अनि गीतको सुटिङको कारणले पनि।
हजुर अनि यो काठमाडौँमा बस्दै गरेका र दार्चुला जिल्ला थाकथलो भएका, सुदूरपश्चिम थाकथलो भएका कलाकारहरूलाई सुदूरपश्चिमतिर, त्यो पनि दार्चुलातिर, हामी दार्चुलाको स्थानीय भएकाले कतिको अवसरहरू पाइने गरेको छ?
हजुर, विशेष गरी अब गीत सङ्गीत भनेको एकदम राम्रो कुरा हो होइन।
हजुर
कतिपयले पेसा बनाउने लिएका छन् भनेपछि कसैले इच्छा रहर पुरा गर्नलाई पनि लिएका छन्।
हजुर हजुर
सहरमा गएर गाउनु र गाउँमा गाउनु धेरै फरक छ होइन।
हजुर
गीत सङ्गीत गाउने मान्छेले अब सानैबाट सिकेर त गाएको हुँदैन, तर पनि अब विशेष गरी अवसरको कुरा छ, अवसरै पाएन भने त कसरी गाउनु होइन।
हजुर हजुर हजुर।
यस अवसर छैन भनौँ।
अवसर कम कमै छ, स्थानीयहरूको पनि कम छ र सुदूरपश्चिम थाकथलो भएर काठमाडौँ अथवा स्ट्रगल गरिरहेकाहरूको लागि पनि अवसरको अभाव छ।
हजुर, एकदमै एकदमै।
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ राज्यका निकायहरूले?
अब विशेष गरी अब गाउँठाउँमा लुकेका प्रतिभाहरूलाई होइन, गाउँबाट जिल्लासम्म, जिल्लाबाट प्रदेश, प्रदेशबाट राष्ट्रिय स्थानीयसम्म पुगाइदिए हुन्थ्यो होइन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। अनि पढाइ चाहिँ कस्तो छ तपाईँको
पढाइ एकदम राम्रो छ, यस राम्रो भइरहेछ।
अहिले चाहिँ? अहिले गीत सङ्गीत पनि सिकिराख्नु भएको छ काठमाडौँमा।
गीत सङ्गीतको पनि अध्ययनै छ, पढाइको पनि अध्ययनै छ।
अब कुराकानी गर्दै गर्दा दर्शक महानुभावहरूलाई एउटा मिठो भाका तपाईँको मुखारबिन्दुबाट सुनिहालौँ न।
पछिल्लो समयमा तपाईँहरूले धेरै मन पराइदिनु भएको सुदूरपश्चिमेली लोकदेउडा गीत आदरणीय सर उपेन्द्र सिंह ठगुन्ना र आदरणीय दिदी दिपा रोकाया मेरो स्वरमा सम्पूर्ण टिमलाई सम्झिँदै एउटा टुक्का गाउन चाहन्छु।
हजुर,
एहे पहाडको ठन्नो पानी पिउली आमखोरामा, तँलाई माग्न ल्याइआउला मेरा बाबामा, नाचिकन सुवा। ए मै बजाउला ताली, दिल छ मेरो खाली, चोखो माया यही मनसित साँच्चिकन सुवा, ए नाचिकन सुवा। मै बजाउला ताली, दिल छ मेरो खाली, चोखो माया यही मनसित साँच्चिकन सुवा, ए नाचिकन सुवा। धन्यवाद।
एकदमै गीत मिठो बनेको छ। खिचडी दार्चुला युट्युब च्यानलमा हामीले राखेको गीत हो यो।
हजुर, एकदमै।
अहिलेसम्म 15K भ्यू चाहिँ क्रस गरिसकेको छ।
हजुर,
तपाईँहरूले धेरै माया गर्नुभएको छ। मैले लेखेको गीत हो र सन्तोष जीले चाहिँ गाउनुभएको छ। यो गीतलाई पनि एकचोटि हेरिदिनु होला, इन्टरभ्यू हेरिसक्नुभएका दर्शक महानुभावहरूले। एकदमै मिठो स्वर छ तपाईँको। मिठो स्वर हुँदाहुँदै पनि, मिठो स्वर हुँदाहुँदै, कला हुँदाहुँदै पनि अवसर नपाउनु भनेको आयोजक अथवा जसले कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ उहाँहरूले अलिकति व्यावसायिक हुन खोजेको हो कि जस्तो पनि लाग्छ। तपाईँलाई के लाग्छ?
आजभोलि विभिन्न ठाउँमा सांस्कृतिक मेला महोत्सवहरू लागिरहेछन्। विशेष गरी स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय भन्दा पनि मलाई लाग्छ कि आजभोलिको व्यापारमा सङ्कलन भएका छन् विभिन्नहरू।
हजुर हजुर
मलाई चाहिँ व्यापारमा सङ्कलन भएर चलेकोलाई मात्रै प्राथमिकता दिने होइन, नचलेकोलाई चाहिँ ए भन्ने खालको के त्यो चाहिँ प्रेरणा छ।
हजुर हजुर। अनि नयाँ चाहिँ तपाईँको के छ नयाँ रणनीति अथवा साङ्गीतिक क्षेत्रमा कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ?
विशेष गरी म यहाँ मेरो गुरु आदरणीय भोजराज थापालाई, भोजराज प्रसादलाई म सम्झिन चाहन्छु यहाँबाट।
हजुर
उहाँले मलाई सङ्गीत सिकाउनुहुन्छ, विभिन्न लोक, आधुनिक, देउडा, क्लासिकल गीतहरू मलाई सिकाउनुहुन्छ।
हजुर
म फेरि पनि 2081 सालको लागि नयाँ गीत तयार भइसकेको छ, केही दिनमा बजार आउनु बाँकी नै छ, तयारीमै छ भनौँ न।
हजुर। के छ नयाँ गीत सुनाउन मिल्छ कि?
हजुर, एकदमै मिल्छ।
यो गीत सुनिहालौँ, सन्तोषजीको आउनै लागेको नयाँ गीत, उहाँको स्वर रहेको गीत एउटा सुनिहालौँ एक टुक्का।
हजुर, यो गीत चाहिँ आदरणीय दिदी कृष्ण बजगाईको शब्द सङ्गीतमा रहेको छ, मेरो स्वरमा रहेको छ। त्यसै गरी कमला बजगाई स्वर, सम्पूर्ण टिमलाई सम्झिँदै गीत चाहिँ रानी म्युजिक सोल्युसनबाट आउँदैछ। एहे तिमलाई भेट्न भनेर आएको, मेरी सानी किन भाउ खाएको, हिउँ पग्लेर पानी हजुर, सागर खोज्दै बगेको पानी झैँ जिन्दगी जाने हजुर। तिमलाई भेट्न भनेर आएको, मेरी सानी किन भाउ खाएको, हिउँ पग्लेर पानी हजुर।
सागर खोज्दै बगेको पानी झैँ जिन्दगी जाने हजुर, ए सागर खोज्दै बगेको पानी झैँ जिन्दगी जाने हजुर। धन्यवाद,
एकदमै मिठो गीत छ। यो गीतको पनि सफलताको हजुरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
साथै खिचडी दार्चुला युट्युब च्यानल र सम्पूर्ण हेरिराखेका दर्शक महानुभावहरूको तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। आगामी दिनमा तपाईँको साङ्गीतिक यात्रा अझै अगाडि बढोस् र दार्चुलामा हुने सुदूरपश्चिमको र राष्ट्रिय कलाकारको रूपमा तपाईँलाई हेर्न पाऊँ भन्ने आशा व्यक्त गर्दै एसई त सक्नुभयो होइन, एसई पछाडि चाहिँ के के गर्ने सोचिराख्नु भएको छ?
हजुर, अब पढाइसँगै त्यही हो, गीत सङ्गीतलाई निरन्तरता।
गीत सङ्गीतलाई निरन्तरता दिँदै गर्दाखेरि कतिको आउने गरेको छ गीतहरू, नयाँ गीतहरू निकालौँ भन्ने कतिको अवसरहरू आउने गरेको छ?
अवसर त्यति मात्र छैन, जे होस् मलाई लाग्छ कि दर्शकहरू माझमा धेरै ल्याउन नसके पनि वर्षमा एउटा कोसीले ल्याउन पाएँ त्यति नै खुसी लाग्छ मलाई।
हजुर, एकदमै खुसी लाग्यो। अब तपाईँको बालापनमा जाउँ हामी, अलिकति बालापनको पनि कुरा गरौँ।
हजुर एकदम।
कता कसरी प्रेरित हुनुभयो तपाईँ गीत सङ्गीततिर?
म अब विशेष गरी स्कुलका कार्यक्रमहरूमा भाग लिने होइन, भाग लिएर आफ्नो प्रस्तुति दिएर अनि मलाई चासो बढ्दै गयो होइन।
हजुर हजुर
त्यसपछि अब अलिअलि घरमा बुबाले नि गाउनुहुन्थ्यो होइन।
हजुर।
त्यसपछि कार्यक्रम हुँदै गर्दा गाएँ, त्यसपछि राम्रो भयो, हुँदा हुँदा अनि सबैले राम्रो छ गाऊ, अझै प्रयास गर भन्दा भन्दै आज यो ठाउँमा पुगेँ, एकदम खुसी लाग्छ।
अनि आज यो ठाउँमा हुनुहुन्छ, आज धेरैजनाले तपाईँलाई चिन्नुहुन्छ होइन।
हजुर एकदम
हिजो हामी सँगै सडक नाटकको काममा जाँदाखेरि तपाईँको पालो सुरुमा सडक नाटक हुनुभन्दा पहिला पनि गाउनुहुन्थ्यो र अन्त्य पनि तपाईँको गीतबाटै हुन्थ्यो।
एकदम, हजुर एकदम, हजुर।
त्यो पल र यो पललाई कसरी लिनुहुन्छ?
विगतका दिनहरू र अहिलेका दिनहरू धेरै फरक छ होइन, एकदमै अविस्मरणीय पल छ,
हजुर, एकदमै स्ट्रगल चाहिँ धेरै भएको थियो त्यो बेलामा होइन।
एकदमै छ, धेरै छ। हजुर
हामी दर्शक महानुभावहरू, सुरुमा हामीले अपिकला संस्कृति तथा साहित्यिक मञ्चको आयोजना रहेको र आर्थिक सहयोग चाहिँ अभिनम्बा संरक्षण क्षेत्रको आर्थिक सहयोग रहेको सडक नाटक, जनचेतनामूलक सडक नाटक, वन्यजन्तु संरक्षण सम्बन्धी सडक नाटक अभिनम्बा संरक्षण क्षेत्रमा देखाएका थियौँ। सुरुमा हामी 20 गते होइन, 20 गते यहाँबाट हिँडेका थियौँ।
हजुर,
20 गते हिँडेर 21 गते चाहिँ हामी लटिनाथ पुगेका थियौँ। लटिनाथबाट हिँड्दै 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 हामी सिप्टी बेलुका पुग्यौँ, दोस्रो दिनको बेलुका सिप्टी। फेरि सिप्टीबाट हिँड्दै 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 हामी दल्लेक पुग्यौँ। दल्लेकबाट चाहिँ दल्लेकमा नाटक देखाइसकेपछि फेरि हामी खलङ्गामा झऱ्यौँ र खलङ्गामा दोस्रो दिन बेलुका नाटक देखाइसकेपछि हामी हिँड्दै हिकिला पुगेका थियौँ र हिकिलाबाट फेरि अर्को दिन चाहिँ हामी सुनसेरामा नाटक देखाएर फेरि नेपाल भारत सिमाना खलङ्गा दार्चुलाबाट चाहिँ हामी नेपाल आएका थियौँ। त्यो पल पनि रमाइलो पल थियो होइन, एकदमै मिठो पल थियो।
एकदमै एकदम।
गाउनुहुन्थ्यो उहाँले, सबैजनालाई नचाउनुहुन्थ्यो, मिठो पल थियो। त्यो सङ्घर्षदेखि अहिले आफै गीत गाउने हुनुभएको छ, यतिमा हामीलाई खुसी लाग्छ। फेरि त्यो भिडियो चाहिँ हामीले 2-3 वर्ष, 3 वर्ष अगाडि चाहिँ खिचडी दार्चुला युट्युब च्यानलमा सडक नाटक भनेर त्यो भिडियो हालेका छौँ, त्यो भिडियो पनि हेरिदिनु होला भन्दै लगभग अब एक दुईवटा गीतहरू तपाईँको मुखारबिन्दुबाट सुन्नेछौँ। एउटा गीत फेरि सुनिहालौँ न।
हजुर, मलाई पछिल्लो समय टिकटकमा धेरै मन पराएको अनि मलाई पनि एकदमै मन परेको आदरणीय दाईसँग मेरो प्रत्यक्ष भेट पनि भएको छ।
हजुर
खिम सेन्चुरी दाईलाई सम्झिँदै यस गीतमा जोडिनु सम्पूर्णलाई म सम्मान गर्दै गाउन चाहन्छु।
हजुर।
एहे के रुन्थे र तिमी म झैँ बिर्स्यौ कि याद आउँछ झैँ, यति त मन रोछ मायालु। तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखी को को छ मायालु, मै दुखी को को छ मायालु। धन्यवाद।
तिमीलाई सम्झी सम्झी मेरो मन रोछ, तिमीलाई नै छोडी गयौ त्यसैले, तिमीलाई नै सम्झी सम्झी मेरो मन रोछ, तिम्रो त यो दुनियाँ छ मै दुखीको को छ, तिम्रो त यो दुनियाँ छ मै दुखीको को छ। एकदमै मिठो गीतको लागि आदरणीय गायक खेम सोल्चुरीज्यूलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब पढाइको सिलसिलामा तपाईँले अब के पढ्ने सोच्नु भएको छ? सङ्गीतै पढ्ने कि 11 क्लासदेखि फेरि नर्मल विषयहरू पढ्ने अनि सङ्गीतलाई छुट्टै अगाडि बढाउने सोच्नु भएको छ?
विशेष गरी 11-12 मा सङ्गीत शास्त्र हुन्छ होइन।
हजुर
मैले अब 9-10 पढ्दाखेरि सङ्गीत शास्त्रै भनौँ न, त्यस्तै सब्जेक्ट सिकेको कारणले मेरो 11-12 सब्जेक्ट चाहिँ अकाउन्ट छ होइन।
हजुर हजुर
अनि जस सङ्गीत शास्त्रै छ भनौँ न एकदम।
हजुर। ओके, धेरै धेरै धन्यवाद छ। खिचडी दार्चुला युट्युब च्यानलमा आएर तपाईँले यो मिठो पल बिताइदिनु भयो, मिठा कुराकानी गऱ्यौँ, मिठो गीतहरू सुनाउनु भयो। अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण खिचडी दार्चुला युट्युब च्यानल हेरेर बसेका सम्पूर्ण शुभचिन्तक दर्शक महानुभावहरूलाई?
फेरि पनि नमस्कार, म लोक तथा दोहोरी गायक तपाईँहरूकै छोरो, तपाईँहरूकै प्यारो मान्छे सन्तोष लुहार। विशेष गरी खिचडी युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहने आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। पछिल्लो समयकामा आएका गीतहरू तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अझै पनि मैले आशा राखेको छु। विशेष गरी खिचडी युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ भन्दै अन्तिममा एउटा गीत सुन्दै हामी छुट्टिनेछौँ।
हजुर, मेरो प्रिय साथी आदरणीय दाई भनेर पनि रुचाउँछु। मलाई एकदमै मनपर्ने गीत, विशेष गरी सुदूरपश्चिमको लोकप्रिय गीत देउडा गीत गाउन चाहन्छु। म सुनिल नेपाली दाईले सम्झिँदै। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ करुणाली कैलालीतिर, के सौराई तेरी छ, के सौराई तेरी छ, के सौराई आमा के लाग्दी, के सौराई तेरी छ, के सौराई तेरी छ, के सौराई आमा के लाग्दी। धन्यवाद।
परदेशमा बस्याका छौ सौराइ छैन कि घरकी, परदेशमा बस्याका छौ सौराइ छैन कि घरकी, कि घरकी सौराइ मान्ना छैनौ कि, कि त खोज्या छौ अर्की। एकदमै मिठो भाकाको लागि।
मलाई पनि तपाईँले देउडा भन्दा एउटा देउडाको टुक्का भन्न मन लाग्यो।
हजुर।
आखिर मर्दा मिसिन्छौ पानीमा, आखिर मर्दा मिसिन्छौ पानीमा, हाँसौँ बोलौँ यो जिन्दगानीमा, हाँसौँ बोलौँ यो जिन्दगानीमा। धन्यवाद।
आज ठिक छ जिन्दगानी भोलि मर्ने हो, आज ठिक छ जिन्दगानी भोलि मर्ने हो, बाँचुन्जेल सन्तोषजी रमाइलो गर्ने हो, बाँचुन्जेल सन्तोषजी रमाइलो गर्ने हो भन्दै धेरै धेरै धन्यवाद छ खिचडी दार्चुला युट्युब च्यानलको तर्फबाट र सम्पूर्ण दर्शक महानुभावहरूको तर्फबाट तपाईँलाई। दर्शक महानुभावहरू, आज हामीले नवोदित देउडा गायक, लोकदोहोरी गायक, कलाकार तथा मेरो प्यारो मित्र अथवा भाइ सन्तोष लुहारज्यूसित कुराकानी गऱ्यौँ। महाकाली नगरपालिका थाकथलो अथवा जन्मथलो भएका र आजभोलि काठमाडौँ कार्यथलो बनाएका सन्तोष लुहारज्यूको यो कुरासँगको यो कुराकानी र उहाँले गाएका गीतहरू कस्तो लाग्यो, खिचडी दार्चुला युट्युब च्यानलको यो भिडियो हेरेर तपाईँले सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोमा लाइक कमेन्ट छोड्न नबिर्सिनु होला। यस्तै भिडियोहरू तपाईँहरूको माझमा फेरि फेरि पनि ल्याउने बाचा गर्दै म उपेन्द्र सिंह ठगुन्ना बोदले खर्कालो तपाईँहरूको माझबाट आजको लागि भने ओझेल पर्छु। हेर्दै गर्नुहोला खिचडी दार्चुला युट्युब च्यानल। नमस्कार, नमस्कार, नमस्कार। न्यानो साङ्गीतिक अभिवादन।